क्याम्पसको क्याम्पस प्रमुख तथा बोस्टो मिडियाको सल्लाहकार। आज हामी यो फरक फरक शैलीमा यो देशका प्रमुख व्यक्तित्व भनौँ अथवा देशलाई राजनीतिक मूल प्रवाहमा लैजानको लागि महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका नेपाल सरकारसँग धेरै लामो समय अनुभव सँगालिसक्नुभएका र नेपाल सरकारको पूर्व गृहमन्त्री एवं अहिले वन तथा वातावरण मन्त्रालय सम्हाल्दै आउनुभएका यस्ता व्यक्तित्व जसले यो देशलाई समृद्धितर्फ लैजाने क्रममा अगाडि बढिरहनु भएको छ, त्यस्ता व्यक्तिसँग आज हामी देशको बजेट, शिक्षा, स्वास्थ्य, वन, वातावरण र यस्तै अन्य कुराहरूसँग संक्षिप्तमा छोटो कुराकानी गर्नेछौँ। र आज यस कार्यक्रममा एउटा अतिथिको रूपमा वन तथा वातावरण मन्त्री माननीय मन्त्रीज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद, नमस्कार।
आज हामी विशेष गरी आर्थिक वर्ष 2075-76 को जुन बजेट छ 13 खर्ब 15 अर्बको बजेट आएको छ, यसो भन्दै गरिन्छ। उत्साही सरकारको निरस बजेटको रूपमा आम टिप्पणी भइराखेको अवस्थाहरू छ। माननीय मन्त्रीज्यूले यसलाई कसरी हेर्नु भएको छ?
अब केही समय अगाडिदेखि हामी राजनीतिक सङ्क्रमणको विशेष परिस्थितिमा थियौँ।
हजुर।
राजनीतिक सङ्क्रमणको विशेष परिस्थितिको कारणले सरकारहरू मुस्किलले एक वर्ष चल्ने खालको स्थिति हुन्थ्यो।
हजुर।
एक वर्षको कार्यकाल भएका सरकारहरूले प्रस्तुत गर्ने बजेटहरूको प्रकृति र चरित्र अलिक बढी पपुलिस्ट खालको हुन्थ्यो, किनभने ती लागू गर्नु धेरै पर्दैन थियो। मैले त यो गर्न खोजेको थिएँ तर समय भएन भनेर उठ्न पाउने ठाउँ पनि हुन्थ्यो, त्यति जिम्मेवार भइराख्नु पर्ने थिएन। तर त्यसकारण अहिले पहिलो कुरा फरक के छ त भन्दा यो सरकारले प्रस्तुत गरेको बजेट अक्षरशः पालन गर्नुपर्नेछ, लागू गर्नुपर्नेछ। दोस्रो कुरा, यो बजेटले यो वर्ष नै यो मुलुकमा धेरै ठुलो चकाचौँध हुन्छ, धेरै ठुलो परिवर्तन हुन्छ, समृद्धि आउँछ, त्यो अपेक्षा लिएको पनि छैन। यो भनेकै के छ भने यो वर्ष हामीले समृद्धिको आधार वर्षको रूपमा हामी यसलाई चाहिँ प्रयोग गर्नेछौँ। यो वर्षलाई मुलुकको समृद्धिको आधार वर्षको रूपमा यसका जग निर्माण गर्ने, हाम्रा नीति नियमहरूलाई समृद्ध मुलुक निर्माणको लागि योगदान गर्न लायक बनाउने, हाम्रा पूर्वाधारका कामहरूलाई, हाम्रा नीतिहरूलाई, हाम्रा योजनाहरूलाई, कार्यक्रमहरूलाई, हाम्रो सुशासनको पद्धतिलाई, सुशासनलाई हामीले समृद्धिको अनुकूल हुने ढङ्गले एउटा सेटअपमा लानुपर्ने स्थिति छ।
बनाउने। अच्छा।
यो वर्ष मलाई लाग्छ अर्थमन्त्रीजीले, विशेषतः यो त सरकारकै बजेट भइहाल्यो, त्यसमध्येमा अर्थमन्त्रीजीले यो विषयमा अझ गम्भीरतापूर्वक नै सोचेको मैले चाहिँ अनुभूत गर्दछु।
सरकारको बजेट भयो। हजुर।
त्यसकारण अहिले तत्काल आजकै दिनबाट पाउने रिटर्नको हिसाबले यसको समीक्षा गर्दा, मूल्याङ्कन गर्दा त्यति धेरै पपुलिस्ट छैन यो।
हजुर। त्यो हेरिदिन्छ
अब पपुलिस्ट पनि नभनौँ, अझ पपुलर पनि नहुन सक्ला आजका दृष्टिबाट हेर्दा, आज पपुलर पनि नहुन सक्ला।
छैन। हजुर हजुर, ठ्याक्कै हेर्दै गर्दा जस्तो चुनावी घोषणापत्रमा उल्लेख गरिएको कुराहरू पनि हुन नसकेर हजुरले भन्दै गर्दा मैले अलिकति थप जोडेँ।
तर
त्यो घोषणापत्र एकातिर अथवा यो देशको सरकारले प्रस्तुत गरेको बजेट अलिक फरक शैलीको भयो, अल्पत्र भन्ने होइन।
होइन, त्यो होइन, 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 किन होइन भने चुनावमा जारी गरिएका घोषणा, चुनावी घोषणापत्र 5 वर्षको लागि हो,
हजुर,
5 वर्षको लागि हो।
5 वर्षको लागि भनेर भन्यो।
यो सरकार पनि 5 वर्षको लागि काम गर्दैछ। म के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि चुनावमा को घोषणापत्रमा उल्लेख गरिएका विषयहरूलाई सरकारले आफ्नो कार्यकालमा, आफ्नो टेन्युरमा यसले प्रभावकारी ढङ्गले लागू गर्छ, त्यसको समग्र कार्यान्वयन गर्छ।
हजुर।
मैले अघि भनिहालेँ, यो वर्ष पहिलो वर्ष हो। यो पहिलो वर्षमा त्यो सबै कार्यक्रमहरूलाई लागू गर्नको निम्ति हामीले जग हाल्नुपर्नेछ।
अच्छा,
जगको काम धेरै देखिँदैन नि,
देखिँदैन जग त तलै रहन्छ।
होइन, तर त्यो धेरै महत्त्वपूर्ण कुरा हो एउटा घर निर्माणको लागि।
हजुर।
तर जग धेरै बाहिरबाट टाढैबाट देखिने कुरा होइन, देखिँदैन।
देखिँदैन।
ठिक यही कुरा हो।
हजुर।
यो मुलुक हामीले राजनीतिक सङ्क्रमणको एउटा लामो अवधिबाट गुज्रेर आयौँ, मुलुक थिलो थिलो भएको छ। मूल्यहरूको दृष्टिले, अनुशासनको दृष्टिले, नीतिहरूको दृष्टिले, कार्यक्रमको दृष्टिले, धेरै दृष्टिले हेर्दा मुलुक थिलो थिलो छ।
दृष्टिकोण।
यसलाई एउटा नयाँ दिशामा ड्राइभ गर्नुपर्नेछ। हामीले एउटा नयाँ युगको सुरुवात भयो भन्ने कुराको सन्देश हो।
जी।
जनताको अपेक्षा स्वाभाविक रूपले म त्यो विषयमा नकारात्मक टिप्पणी गर्दैन।
हजुर।
हामी आफैले पनि चुनावी घोषणापत्रमा धेरै कुराहरू भनेका पनि छौँ, तर ती कुरा लागू गर्नको लागि एउटा बलियो जगको आवश्यकता पर्थ्यो।
हजुर। जग निर्माण गर्ने क्रममा।
यो वर्ष यो बजेटले त्यो जग निर्माण गर्नेको लागि आधारहरू, जग निर्माण गर्ने खालका कार्यक्रमहरू प्रस्तुत गरेको छ।
हजुर।
स्वाभाविक कुरा यो हो, जग धेरै परबाट देखिँदैन, आफैमा यो महत्त्वपूर्ण र अनिवार्य शर्त हो।
देखिँदैन।
हामी यो अनिवार्य शर्त चाहिँ पुरा गर्दैछौँ यो पटक। त्यसैले आत्तिनुपर्ने कुरा कसैलाई छैन। म विशेष आग्रह पनि गर्न चाहन्छु, यो हामी यो वर्ष जग निर्माण गर्छौँ र बजेटको सुरुवातमै भनिएको छ
हजुर।
यसलाई हामीले समृद्धिको आधार वर्ष बनाउँछौँ।
बनाउँछु। सँगसँगै जोडिएको प्रश्न, जस्तो अहिले उत्पादनलाई ध्यान दिइएको छैन, जस्तो प्रोडक्सनको पार्टलाई चाहिँ अलि इम्पोर्टेन्स दिएर अगाडि बढ्नुपर्नेमा उत्पादन छैन, बाँड्न कतै हतारो भएको हो कि बजेटतिर भन्ने खालको कुराहरू चाहिँ।
बजेट हो, त्यो भएन भन्ने कुराकै गुनासो हो यहाँ। आजका दिन त्यो भएन भन्ने कुराको गुनासो हो।
हजुर। हजुर।
हामीले गरिबीको बाँडफाँड होइन, समृद्धिको बाँडफाँड गर्ने हो।
हजुर।
त्यसको निम्ति उत्पादन वृद्धि चाहिएको छ, उत्पादकत्व बढाउनु पर्नेछ।
हजुर।
उत्पादन र उत्पादकत्वको वृद्धि गरेर अनि हामीले मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउने र त्यो समृद्धिको समन्यायिक वितरण गर्नुपर्नेछ।
ठ्याक्क ती।
त्यो समृद्धिमा सबैको पहुँच र प्रतिबलमा सबैको स्वामित्व स्थापित गर्नुपर्ने त छ, तर त्यो गर्नको लागि हामीलाई पहिलो कुरा उत्पादन र उत्पादकत्वको वृद्धि जोडिनु पर्यो।
त्योसँग जोडिएको।
यो वर्ष अलि बेसी त्यतातिर जोडिएको छ क्या यो।
हजुर।
अनि हामीले यसलाई समृद्धिको आधार वर्ष बनाउने भन्नुको अर्थ अब विकासको एउटा रफ्तारमा अगाडि बढ्नको लागि हामीलाई चाहिने आधार तय गरौँ, त्यसपछि एउटा समृद्धिको स्तर हामी हासिल गरौँ, समृद्धिको बाँडफाँड गर्ने हो।
सँगै जोडियो। जस्तो अहिले भनौँ न उत्पादनको पार्टलाई चाहिँ अलिक परै राखेको जस्तो आभास आम जनताले गरिराखेको अवस्था, अनि जस्तो पूर्वाधारहरू निर्माण बिनै अहिले हाम्रो सरकारले भनौँ न, किनभने माननीय मन्त्रीज्यू पनि यो देशको एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर बसिसक्नु भएको व्यक्तित्व भएको हिसाबले मैले जोड्न चाहेँ।
हो, ठिक छ, ठिक छ।
जस्तो 5 लाख युवाहरूलाई प्रत्यक्ष रोजगारी दिने भनिएको छ, तर आधार हेर्दै गर्दा यहाँ न कुनै जस्तो भनौँ न कल कारखाना, उद्योग धन्दा, टुरिज्मको बाटमा कहीँ कतै त्यसलाई पूर्वाधार तयार गर्नुपर्छ भनेर जोड नदिएको अवस्था, तर प्रत्यक्ष रूपमा हामी यसरी रोजगारी दिन्छौँ, विदेश गइसकेका व्यक्तिलाई पनि फिर्ता गरेर ल्याउँछौँ भनेर भन्दै गर्दा कतिपय कुराहरू जस्तो आम जनताले यसो हेर्दै गर्दा कागजी नारामा मात्रै सीमित रहन्छ कि भन्ने आशंका चाहिँ जनताले पो गर्न थालेको छ।
होइन, त्यो होइन, त्यो कार्यक्रम छ। अलिकति सूक्ष्म ढङ्गले म जोडिदिन आग्रह पनि गर्दछु।
हजुर।
अनुसन्धान कामलाई, शिक्षाका कामलाई, उत्पादनका कामहरूलाई एकीकृत गरेर लैजाने कुरा पनि सोचेको छ। कृषि, वन, अब पर्यटनको कुरा छ, अन्य पूर्वाधारहरू निर्माणका कुराहरू छन्। अब त्यो विषयहरूलाई अगाडि बढाउने कुरा गरिएको छ। अब केही हजार मेगावाट विद्युत उत्पादनको प्रक्रिया हामी तत्काल सुरु गर्दैछौँ।
हजुर।
केही हजार मेगावाट विद्युत उत्पादनको प्रक्रिया सुरु गर्ने क्रमसँगै हामी एउटा हिस्सालाई आज जो श्रम विदेशी श्रम बजारमा जो हामी पुगिराखेको हाम्रो जनशक्ति छ, त्यसको एउटा हिस्सालाई हामी देशभित्र एडजस्ट गर्न सक्छौँ।
हजुर।
कृषि क्षेत्रको विकास, वन पैदावारमा आधारित अवसरहरू छन्, त्यो अवसरहरूको सदुपयोग, कृषिमा आधारित चाहिँ गतिविधिहरू समेत अब हामी पर्यटनको विकास होस्, पर्यटनको विकास होस्, यो सबै क्षेत्रलाई हामीले दृष्टिगत गर्दा अहिले जो 5 लाखको रोजगारी सृजना गर्ने लक्ष्य तोकिएको छ, लक्ष्य लिएको छ, मलाई लाग्छ यो सजिलैसँग पुरा हुन सक्छ, सजिलै पुरा हुन्छ।
गर्ने जो लक्ष्य भने, तर हामीले त्यो पूर्वाधार निर्माणको लागि विशेष पहल गरेको पर्छ।
त्यो कार्यक्रम छ हामीसँग, त्यो हामीसँग कार्यक्रम छ, त्यो हामीसँग कार्यक्रम छ।
हजुर।
हामीले म अहिले हामी वन तथा वातावरण मन्त्रालयमा काम गरिराखेका छौँ। वन तथा वातावरण मन्त्रालयमा नै हामीले यो मिसनलाई पुरा गर्नको लागि वन तथा वातावरण मन्त्रालयले नै महत्त्वपूर्ण योगदान गर्न सक्ने हामी सम्भावनाहरू देखिराखेका छौँ। त्यो अनुसारका कार्यक्रम पनि बनिराखेको छ र बजेटले त्यतातिर निर्देश पनि गरिराखेको छ। त्यसकारण यो कागजी कुरा होइन, कागजी कुरा होइन।
हजुर। अब यसो हेर्दै गर्दा मान्छेले रियालिटीमा जाला कि नजाला भनेर आम जनताले।
यो बजेटको कार्यान्वयनले जान्छ। म निश्चिन्त रहन के आग्रह गर्छु भने यो बजेटको कार्यान्वयनले लक्षित गरेका अब हाम्रा केही अपेक्षित परिणामहरू छन्, त्यो हासिल हुन्छ।
हजुर हजुर हजुर। मैले जस्तो माननीय मन्त्रीज्यूलाई अलिकति जोड्न चाहेँ, यहाँ माननीय गृहमन्त्री रहँदै गर्दाको अवस्थामा यो क्षेत्रका जनताले यो सँगै जोडिएको माकलबारीको हजुरले देख्दै गरेको बाटोमा हामी दक्षिण ढोकादेखि यहाँसम्म गएका थियौँ।
हजुर, हो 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 हो
हिलोमा पनि माननीय मन्त्रीज्यू हिँड्दै गर्नुभएको थियो र यो बाटोलाई एक्सटेन्ड गर्ने भनेर जुन आम जनताले अपेक्षा गरेको त्यसमा चाहिँ माननीय मन्त्रीज्यू गृहमन्त्री रहँदै गर्दाखेरि यो बाटो पक्कै पनि 12 मिटर बन्छ, यसमा मेरो विशेष पहल रहनेछ भनेर हजुरले त्यहाँ दुई शब्द राख्दै गर्दा जनतामा एक खालको उत्साह थियो नि।
हो हो, हजुर।
पछि गएर एउटा निरस अवस्थामा पुगेको र पछि गएर जनताले यो पर्खाललाई भत्काएको अवस्थाहरू पनि थियो। पछि जनता त्यो भत्काउँदै गरेका जो जो प्रत्यक्ष सहभागी हुनुभयो, जस्तो गोकर्णेश्वर नगरपालिकाको पनि संलग्नतामा त्यो भत्काउने काम चाहिँ भयो। पछि उहाँहरूलाई भनौँ न कानुनी तवरले कारवाहीको दायराभित्र पनि ल्याउने भन्ने कुराहरू पनि रह्यो। केही समय उहाँहरू बाहिरिनु पनि भयो र अहिले यसो हेर्दै गर्दा भत्काइएको छ अनि पर्खाल निर्माण हुन सकेको पनि छैन। बाटो ए भनौँ यो त ट्रस्टमा रह्यो, ट्रस्ट हुनसक्छ वन तथा वातावरण मन्त्रालयसँग पनि जोडिएको छ। त्यस अर्थमा हजुर त्यो बेला दिइएको वचनलाई यसो हेर्दै गर्दा जनताले माननीय मन्त्रीज्यूले त्यो बेला त बोल्नुभयो, गर्छु पनि भन्नुभयो, हामी एकदमै उत्साहित भएर पनि लाग्यौँ, तर पछि यो हुन सकेन। अनि यसो हेर्दै गर्दा माननीय मन्त्रीज्यूहरूले बोलेकै कुराहरूमा पनि जस्तो जनताले, आम जनताले त एउटा प्रत्यक्ष सरोकार राख्दै गर्दा प्रश्न चिन्ह पो उठाउने अवस्था रहे जस्तो लाग्यो। के लाग्छ मन्त्रीज्यूको?
ठिक हो। होइन, मैले अघि पनि भने नि, सायद हामी यस्तै जेठ असार महिनामा नै त्यो विषयमा छलफल गरेका थियौँ।
त्यो बेलामा हजुर जेठ असार महिनामै गरेका थियौँ,
असार महिनामा नै सरकार परिवर्तन हुने खालको स्थिति आयो।
स्थिति त्यो थियो। हजुर आयो आयो आयो, बस्नु बन्न गयो गयो।
त्यति बेला अपेक्षित त थिएन, तर परिस्थिति त्यो आइपुग्यो, बन्न गयो। भन्दाखेरि कतिपय प्रतिबद्धताहरू, कतिपय बाचाहरू पुरा गर्नको निम्ति त्यति बेलाको राजनीतिक अस्थिरता पनि अलिकति रूपमा चाहिँ ले काम गरेको छ भन्ने कुरा नै एकदम स्पष्ट छ।
हजुर हजुर हजुर
किनकि हामी जेठ असार महिनामै त्यस्तै हिलोमाको कुरा गर्दै थियौँ।
हजुर।
असार महिनामा नै त्यति बेलाको सरकार परिवर्तन हुने स्थिति अब बन्न पुग्यो, जुन कुरा अपेक्षित त्यति बेला थिएन।
त्यो बेला त्यो परिवर्तन भयो, स्थिति बन्न गयो
त्यो परिस्थिति र अब जहाँसम्म ट्रस्टको कुरा, ट्रस्ट गृह मन्त्रालय अन्तर्गतै गृह मन्त्रालयको कार्यक्षेत्रभित्रै नै छ।
छ।
त्यस कारणले त्यहाँ गृह मन्त्रालयसँग पनि आवश्यक समन्वयको कुरा अहिले वन तथा वातावरण मन्त्रालयले गृह मन्त्रालयसँग गर्नुपर्ने आवश्यक समन्वयको कुरामा पनि हामी ध्यान दिन्छौँ। र यो विषय यहाँको जनताको, स्थानीयवासीको जो तीव्र चाहना, आकाङ्क्षा र आवश्यकता को विषय बन्न पुगेको छ, यो स्थितिको सम्मान गर्नुपर्ने आवश्यकता छँदै यो भावनाको सम्मान गर्दै म अहिले गृहमन्त्रीज्यूसँग पनि यो विषयमा हामी छलफल गर्छौँ र आवश्यक समन्वय गर्छौँ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी छलफल अगाडि बढाउँछौँ।
छ। र विषयगत रूपमै जस्तो यसो हेर्दै गर्दाखेरि अब आम जनताले अपेक्षा गरेको चाहिँ त्यो रह्यो। त्यसमा पक्कै पनि जस्तो गृहमन्त्रीज्यूले पनि एक खालको वचन लगभग त्यसको लागि म विशेष पहल गर्छु, सम्बन्धित सरकारवालाहरूसँग पनि छलफल गरेर भन्ने कुरा भएको छ।
हजुर, ल ठिक छ, राम्रो।
माननीय मन्त्रीज्यूको त्यसमा एक त वनसँग रिलेटेड भएको हिसाबले गर्दाखेरि कुनै न कुनै रूपमा ट्रस्टमा गए पनि फेरि पनि मन्त्रीज्यूसँग त्यो कुराहरू आइपुग्न सक्छ।
ल ठिक छ, ठिक छ, हामी आवश्यक समन्वय गर्छौँ त्यो विषय।
हामीले अपेक्षा गरेका छौँ त्यसमा माननीय मन्त्रीज्यूको चाहिँ साथ र सहयोग चाहिँ रहनेछ भन्ने आम जनताले अपेक्षा गरेका छन्।
मैले यहाँको स्थानीयवासीको दाजुभाइ दिदीबहिनीहरूको भावनालाई नजिकबाट अनुभूत गरेको छु, किनभने त्यति बेला प्रोग्राममा आउँदा उहाँहरूका भावनाहरू, विचारहरू नजिकबाट सुन्ने र अनुभूत गर्ने अवसर मिलेको छ। त्यस कारणले यो भावनाको लाई मैले कदर गर्छु र त्यसको सम्मान गर्छु। मैले अघि भनि पनि सकेँ।
हजुर, जस्तो मैले ठ्याक्कै जोड्न चाहेँ, जस्तो यहीँनिर नजिकै रहेको राष्ट्रिय शहीद पार्क, राष्ट्रिय महत्त्व अथवा गौरवको विषय बोकेको राष्ट्रिय शहीद पार्क यसो हेर्दै गर्दाखेरि त्यहाँनिर अहिले यदाकदा देखिएका समस्याहरू अनि एक आपसमा त्यही भित्र पनि समन्वय हुन नसकिराखेको अवस्थाहरू, अनि अहिले चाहिँ कुन मन्त्रालयले हेर्ने भन्ने अन्यल पनि अवस्था रहिराखेको र पछिल्लो आवरमा गएर गृह मन्त्रालयले हेर्ने भन्ने कुराहरू भइराखेको, अनि त्यो त अब राष्ट्रिय शहीद पार्क मलाई लाग्छ माननीय मन्त्रीज्यूको त्यो कन्सर्नभित्र पनि रहेको छ।
हो
त्यो भित्र रहेको जुन अन्यलका अवस्थाहरू छ नि, त्यसलाई त्यो भित्र देखिएका समस्याहरू छन्, त्यसलाई राज्यले अलिकति ध्यान दिनुपर्ने होइन र?
ठिक हो, जरुर। अब यो अलिकति बिचको अलमल के होला भने पहिले शान्ति मन्त्रालयको तर्फबाट एउटा शान्तिको प्रतीकको रूपमा एउटा मुलुकले हासिल गरेको ऐतिहासिक उपलब्धिलाई सिम्बोलिक रूपमा संस्थागत गर्ने उद्देश्यको निम्ति त्यो शान्ति पार्कको रूपमा त्यसलाई विकास गर्ने भनेर यो सुरु भयो।
सुरु
अब समयक्रममा शान्ति मन्त्रालय शान्ति मन्त्रालयकै रूपमा रहेन, शान्ति मन्त्रालयले सम्पादन गर्दै आएका काम कारवाहीहरू अहिले गृह मन्त्रालय मार्फत गृह मन्त्रालयले सम्पादन गरिराखेको स्थिति छ।
गरिराखेको अवस्था छ।
त्यसकारण शान्ति मन्त्रालय आज शान्ति मन्त्रालयकै रूपमा नरहे पनि शान्ति मन्त्रालयको तर्फबाट सुरुवात गरिएका महत्त्वपूर्णका कामहरू छन्।
गरिएका कामहरूलाई
अब ती कामहरूको सम्पादन हुन्छ, त्यसलाई चाहिँ पूर्णता दिइन्छ, त्यसको व्यवस्थापन हुन्छ।
हुन्छ।
त्यसमध्येमा यो शान्ति पार्कको कुरा छ। यो अझ एउटा मुलुकले हासिल गरेको ऐतिहासिक उपलब्धिको एउटा सिम्बोलिक रूपमा संस्थागत गर्ने विषय पनि भएको कारणले यसलाई अझ महत्त्वका साथ गृह मन्त्रालयले पनि लिन्छ र नेपाल सरकारको तर्फबाट म यही कुरा यहाँ राख्न चाहन्छु।
हजुर हजुर
र हामी सम्बन्धित सरकारभित्र मन्त्रालयहरूको बिचको समन्वयको बारेमा पनि हामी यो विषयमा छलफल गर्छौँ। म गृहमन्त्रीज्यूसँग पनि यो बारेमा छलफल गर्छु।
हजुर हजुर। जस्तो अलिकति विकास निर्माणकोतिर जाउँ, किनभने राज्यको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आउनुभएको व्यक्तित्व भएको हिसाबले जस्तो यहाँ जस्तो भनौँ न अहिले मन्त्री क्वार्टरबाट यहाँसम्म आइपुग्दा त्यो बिचमा देखिएका हर्डल्सहरू छन् नि, हुनसक्छ त्यो यातायात व्यवस्था मन्त्रालयले होइन नहोला, सडक विभागले हेर्ला, त्यो अर्को जिम्मेवारी फरक होला। तर यहाँहरू डे टु डे हिँड्दै गरिँदाखेरि जुन अप्ठ्यारो महसुस मलाई लाग्छ यहाँहरूलाई पनि होला, आम जनताले कतिको महसुस गरे होला नि यो त?
यो कुरा ठिकै भन्नुभयो, ठिकै हो, ठिकै
त्यसलाई हामीले जस्तो क्याबिनेटमै पनि यहाँहरूले त कडा निर्देशन दिनुपर्ने होइन र यो?
हो, यो कुरा सही हो कि आज अब यो हामी यहाँ आइपुगेका छौँ।
हजुर,
यो जय मल्टिपल क्याम्पस, पोस्टर मिडिया, त्यो राष्ट्रिय खबर.com ले आयोजना गरेको आज विश्व योगा दिवसको अवसरमा, योग दिवसको अवसरमा जो योगाभ्यासको कार्यक्रम थियो।
खबर.com। हजुर,
अब मैले मन्त्री क्वार्टरबाट यहाँसम्म आइपुग्नलाई जति समय लाग्ला भनेर अनुमान गरेको थिएँ, अनि त्यो आधारमा चाहिँ हिँडियो। अनि तपाईँले भन्नुभएको जस्तै यो बाटोको अवस्थाले अझ त्यो समयमा ठिक्क पुग्न पनि गाह्रो भयो, ढिलाइ पनि अलिकति ढिलाइ पनि भयो।
त्यो आउन सकिँदैन। हजुर हजुर हजुर। अब बिहानको समयमा पनि भन्छ न।
यो अब सडक पूर्वाधारको निर्माणको दृष्टिले त हुँदै हो मात्रै पनि, अब वातावरणीय दृष्टिले पनि त्यहाँ जे अवस्था सिर्जना भइराखेको छ यसप्रति अब अन्य सरोकारवाला मन्त्रालयहरूको अन्य मन्त्रालयको ध्यान आकर्षण गर्ने कुरा त छँदैछ। वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालयको दृष्टिले हेर्दाखेरि पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएकै छ र यो विषयमा म गम्भीरतापूर्वक वातावरणीय को दृष्टिकोणबाट पनि हामी यो विषयलाई चाहिँ हेर्नु छ र यसको सुधारको निम्ति मैले केही न केही पहल गर्छु।
हजुर, दृष्टिकोणबाट हेर्दै गर्दा। हजुर हजुर। यसो प्रसङ्ग शिक्षातिर मैले अलिकति लान चाहेँ। जस्तो आजभन्दा 12 वर्ष अगाडि इन्डियाले आइटीको लागि भनेर विश्वका विद्यार्थीहरू चाहिँ म इन्डियामा ल्याउँछु भनेर एउटा प्रण गर्यो केन्द्रीय सरकारले। त्यो अहिले हेर्दै गर्दाखेरि लगभग विश्वका अधिकांश विद्यार्थीहरू चाहिँ इन्डिया आएर पढ्ने वातावरण बनेको छ। जस्तो नेपालमा यसो हेर्दै गर्दा नेपाल प्राकृतिक दृष्टिकोणले भनौँ, तराई, पहाड, हिमाल त्यो बनेको छ। सँगसँगै अरू वातावरणीय दृष्टिकोणले यहाँ वातावरणसँग पनि रिलेटेड भएको हिसाबले वातावरणीय दृष्टिकोणले पछिल्लो रिसर्चले के देखाएको छ भने नेपाललाई मेडिकल सेक्टरको एउटा एजुकेसनल हब बनाउन सकिन्छ भनेर रिसर्चले पनि त्यो देखाइराखेको अवस्था छ। कि नेपाल सरकारले त्यो सोच्न सक्दैन? अहिले हेरौँ न, विद्यार्थीहरू चाहिँ विदेशी क्रम, क्रिम विद्यार्थीहरू चाहिँ कुनै न कुनै रूपमा यहाँबाट विदेशिएको क्रम छ। यसलाई रोक्नमा अथवा नेपाललाई एउटा मेडिकल सेक्टरको हब बनाउनमा राज्यले पहल गर्न सक्दैन? के लाग्छ अनिल मज्यूलाई?
जरुर, एकदम महत्त्वपूर्ण कुरा हो यो।
हजुर
अब हेर्नुहोस्, हामीले आजका दिनसम्म त अब आजका दिनसम्मको समीक्षा गर्दाखेरि हामी 60-70 वर्षको एउटा लामो अवधि राजनीतिको व्यवस्थापन गर्ने कुराकै वरिपरि हामीले अलिक बढी घुम्यौँ।
हजुर
मान्छेको अतिरिक्त चाहना जस्तो बनेर रहेको थियो कि संविधान सभा।
संविधान, हजुर
7 साल जो घोषणा भयो त्यो अतिरिक्त चाहना बन्न पुगेको संविधान सभाको प्राप्तिकै लागि मान्छे पक्ष विपक्षको त्यसैको वरिपरि घुमिरहेको थियो।
हजुर हजुर
हामीले ढिलै गरी भए पनि त्यो बहुप्रतीक्षित एउटा विषयवस्तु थियो, त्यो प्राप्त गर्यौँ, संविधान सभाबाट संविधान बन्यो।
त्यो प्राप्त गर्ने र एउटा
अब प्रष्ट कुरा यो हो कि मुलुकले एउटा अध्याय पुरा गर्यो विकासको, परिवर्तनको। अब हामी एउटा नयाँ अध्यायको सुरुवात गर्दैछौँ र एउटा यसलाई अर्को शब्दमा अब एउटा नयाँ युगको थालनी गर्दैछौँ भन्दा पनि हुन्छ।
थालनी, हजुर
त्यो भनेको अब हाम्रो समृद्धिको युग हो, त्यो भनेको हाम्रो सामाजिक न्यायको युग। अब हामीले भनेको समृद्धि र सामाजिक न्यायलाई स्थापित गर्नको लागि शिक्षा क्षेत्रको विकास, शैक्षिक विकास आवश्यक कुरा मात्र होइन, एक अनिवार्य शर्त हो। अब तपाईँले अघि भन्नुभयो जस्तै आजका दिन यो यथार्थ हो कि हामी कहाँ निकै ठुलो जनशक्ति विदेश पलायन भइरहेको छ।
पलायन भइराखेको अवस्थाहरू छ।
त्यसले पुँजी पलायन मात्र होइन, पुँजीको पलायन मात्र होइन कि क्लिन जनशक्ति पलायन पनि भइरहेको,
हजुर होइन, त्यो चाहिँ पलायन भइसकेको छ, त्यो फर्केर आइराखेको अवस्थाहरू छ।
त्यसमध्ये थोरै मात्र फर्कने गरिरहेको छ, थोरै मात्र फर्किन्छ, धेरै चाहिँ उतै पलायन हुने स्थिति पनि भइरहेको छ।
हजुर
अब यो स्थितिमा हामीले तपाईँको नेपालबाट बाहिरिने जनशक्तिलाई नेपालभित्रै राखेर नेपालको समृद्धिको अभियानमा सहभागी गराउने ढङ्गले सोच्नु पनि अनिवार्य भइसकेको छ। अझ तपाईँले थप भन्नुभएको कुरा, यसलाई एउटा मेडिकल एजुकेसनको हबको रूपमा विकास गर्न सकिन्छ र विश्वका अन्य मुलुकहरूबाट पनि नेपालको यो जो जैविक विविधता, प्राकृतिक सौन्दर्यताको अवसर छ, यसलाई समेत क्यास गरेर, मेटलाइज गरेर, क्यास गरेर यसलाई एजुकेसनल हब बनाउन सकिन्छ कि सकिन्छ, सम्भव छ।
क्यास गरेर हामी अगाडि बढ्न सकिने अवस्थाहरू रहन्छ र मन्जुज्यूले भन्दै गर्दा मैले हजुर
तर त्यसो गर्दा केवल मेडिकल एजुकेसनको दृष्टिले मात्र होइन, हामीले आजका दिन सोच्नुपर्ने के भने नेपाललाई चाहिने जनशक्ति व्यवस्थापनको दृष्टिले कति हो, अन्य प्राविधिक जनशक्ति कति हो हामीलाई चाहिने, हामीलाई नर्मल एउटा एजुकेसनको हिसाबले हेर्दाखेरि दक्ष जनशक्ति हामीलाई कति चाहिने हो, त्यो कुराको एउटा प्रक्षेपण चाहियो हामीलाई।
सँगै मैले हजुर
त्यो कुराको प्रक्षेपण हामीले गर्नु पर्यो र त्यो अनुसारको जनशक्ति उत्पादनको लागि हाम्रो शैक्षिक नीति कार्यक्रमहरू बनाउनु पर्यो।
हस् धन्यवाद मन्जु।
त्यस अतिरिक्त तपाईँले भन्नुभएको कुरा त झन् छँदैछ,
हस् धन्यवाद मन्जु। जस्तो अबको जस्तो विद्यार्थीहरू मलाई लाग्छ नेपालमै आफ्नो भविष्य देखेर नेपालमै मैले पढ्न पाउने जस्तो वातावरण बन्छ, शैक्षिक प्रतिष्ठानहरू यहाँ चाहिँ स्थापना हुन्छन् र उसले त्यो क्लिन विद्यार्थी जुन बाहिरिएको छ, विदेशिएको छ, कम्तीमा उसलाई चाहिँ नेपालमा उसले भविष्य देख्न सक्ने खालको वातावरण अबको सरकारले त्यो बनाउनेछ, त्यसतर्फ ध्यान दिनेछ भन्ने अपेक्षासहित आजको यस महत्त्वपूर्ण कार्यक्रममा आज विशेष गरी चौथो अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भलाई पारेर माननीय मन्त्रीज्यू यस जय मल्टिपल क्याम्पस विशेष गरी गोकर्णेश्वर नगरपालिका र बोस्टन मिडिया तथा जय मल्टिपल क्याम्पसको संयुक्त प्रयासमा आयोजना गरिएको एउटा साङ्केतिक रूपमा भए पनि योगको महत्त्वलाई बुझ्ने गरी अथवा त्यसको महत्त्वलाई ध्यानमा राखेर गरिएको कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँसम्म आएर त्यसमा
त्यसलाई पनि फिर्ता गर्ने
बन्द हुन्छ कि 12.5 मिनटमा, 12.5 मिनटमा आफै अफ हुन्छ कि सिस्टमै त्यस्तो हो होइन, त्यो भएर यहाँ
सरिक हुनुभयो र आफ्ना अभिव्यक्तिहरू यो राष्ट्रिय खबर.कम र जय मल्टिपल क्याम्पसको तर्फबाट आयोजना गरी अथवा यसले सन्देश आम जनतामा दिन खोज्ने जुन प्रयत्न गरिएको छ यसमा यहाँको अभिव्यक्ति अति महत्त्वपूर्ण रहने माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र हाम्रो तर्फबाट फेरि पनि यहाँको जुन कार्यकाल यो देशको समृद्धिको लागि अथवा सुखी नेपाली बन्नको लागि यहाँको महत्त्वपूर्ण योगदान रहिरहनेछ र हामीले अपेक्षा गरेका पनि छौँ।
छिटो जल्दी।
ठिक हो। हामी धन्यवाद यसको निम्ति। मुलुकको आजको अपेक्षा, सङ्कल्प मुलुकको समृद्धि हुँदै हो, जनतालाई सुखी बनाउनु पनि हो। त्यसका विभिन्न आयामहरू छन्, सुखी नेपालीका विभिन्न इन्डिकेटरहरू पनि छन्। अब त्यो सुखी नेपाली बनाउने, सुखी नेपालीले मात्रै साँचो अर्थमा समृद्धिको निम्ति योगदान पनि गर्दै निरन्तर योगदान गर्न सक्छ। समृद्धिले मान्छेलाई सुखी बनाउँदै लान्छ, त्यो अर्को कुरा हो। तर सुखी नेपालीले समृद्धिको योगदान यात्रालाई अझ गति दिन सक्छ। र यसको निम्ति तपाईँहरूले जुन ढङ्गले विभिन्न एङ्गलबाट हेरिराख्नु भएको छ, योगको सन्दर्भमा पनि, योगको दृष्टिले पनि आवश्यकताको बारेमा तपाईँहरूले चर्चा गरिराख्नु भएको छ। यो आजको आवश्यकता हो। म यसको लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। बोलाउनु भयो, यसरी भलाकुसारी गर्ने अवसर दिनुभयो, म यसको लागि पनि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद, माननीय मन्त्रीलाई विशेष धन्यवाद।
हवस्, नमस्कार।
धन्यवाद। र यसै गरी विभिन्न विषयमा यो देशको समृद्धिको लागि विभिन्न व्यक्तित्वहरूसँग यस्तै खालका कार्यक्रमहरूको आयोजना गरी उहाँहरूको अभिव्यक्तिहरू, उहाँहरूको धारणालाई आम जनता सामु राख्ने प्रयत्न गरिएको छ र आगामी दिनमा पनि यो क्रमलाई हामीले जोड्नेछौँ। र यति भन्दै फेरि पनि माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।